नमस्कार सबैजनालाई। हिजो चाहिँ म लेट नाइट कामबाट फर्केको थिएँ है। लेट नाइट कामबाट फर्केकोले हल्का थकाइ पनि लागेको थियो। हिजो म मोबाइल नहेरी सुतेको, अनि बिहान उठेर यसो मोबाइल हेरेको त मोबाइलमा त आम्मामामामामा के कुरा गर्नु, हिजो भएको त्यो तिनकुनेमा भएको हिजो त्यो सब है। यसो मोबाइल खेलेर हेरेको दुर्गा प्रसाई दाईको भिडियो, ओहो हो, कुनै फिल्मभन्दा कम थिएन। एकैछिन यो भिडियो हेर्नुहोस् है त।
यो तिनकुनेको सडक हो, तिनकुने क्षेत्र हो। उहाँ आफै गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ। यहाँ निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति देख्न सकिन्छ। ठुलो मात्रामा युवाहरूको उपस्थिति, प्रहरीको बार तोडेर दुर्गा प्रसाई आफै अगाडि बढ्दै हुनुहुन्छ। प्रहरी घेरामा प्रहरीलाई गाडीले पेलेर दुर्गा प्रसाई अगाडि बढ्दै हुनुहुन्छ। अगाडि बढ्दैछौँ। यहाँ कसैले रोक्न सक्ने अवस्था छैन। दर्शकले प्रहरीलाई दुर्गा प्रसाईले पेलेर अगाडि बढिराख्नु भएको छ। प्रहरी गाडीको चाबी खोज्न लागि परेको छ। दुर्गा प्रसाईले प्रहरीको एक लेयर तोडिसक्नु भएको छ र अब अगाडि सशस्त्र प्रहरीको टोली रहेको छ।
यतिको मान्छे चाहियो हामीलाई।
उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ।
हेरेर अब हेर्नु कति मजा कसम भनेको म त यस्तो रमाउँछु
तपाईँ देख्न सक्नुहुन्छ, दुर्गा प्रसाईको गाडीलाई प्रहरीले रोकिराखेको अवस्था। उहाँले यो प्रहरीका सम्पूर्ण सुरक्षा घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढ्नु भएको छ र यति बेला तिनकुनेको यो पुलबाट अगाडि बढिसकेको छ यो दृश्य।
माथि यिनीहरूलाई गाडीले
अगाडिपट्टि प्रहरी
कसम भनेको देख्नुभयो नि, यत्तिको मान्छे चाहिँ हुनुपर्छ क्या कसम। मलाई यो भिडियो हेरेर एकछिन त यो कुनै सिनेमा हलको सुटिङ भइरहेछ कि रियल नै भइरहेछ भन्ने म त एकछिन छक परेको कसम। ल यस्तो बब्बाल होइन दुर्गा दाई, सल्युट के तपाईँलाई कसम दाई, सल्युट क्या। यत्तिको आँट र यत्तिको हिम्मत भएको मान्छे नेपालमा पनि छ भन्ने चाहिँ मलाई यो भिडियो हेरेपछि आज थाहा भयो क्या कसम। ल यत्तिको हिम्मत र आँट कसैले गरेर देखाएको थिएन क्या अहिलेसम्म। ल त्यत्रो पुलिसको त्यत्रो होइन, त्यत्रो पुलिसको त्यत्रो फोर्सलाई त्यत्रो उसलाई पुरै के गाडीले गाडीको आफ्नो गाडीको त्यत्रो प्रभाव नगरेर पुरा त्यो गाडीले ल बकाल्दै पुरा पुलिसहरूको त्यत्रो बाँधहरू फुटाल्दै अगाडि बढेको के कसम भनेको पागल भयो म त दाइ है। अब तपाईँले नै केही गर्नुपर्छ। हामीलाई खासमा चाहिएको हुन त दाइ न त यत्रो भिडियो हेरिसकेपछि तपाईँहरू के भन्नुहुन्छ यसो कमेन्टमा लेखिदिनु होला है सबैजनाले है। पक्कै पनि मलाई त यो कुनै सिनेमाभन्दा कम त लागेको थिएन है, सिनेमाभन्दा कम लागेको पनि छैन र छैन पनि। यो दुर्गा प्रसाई दाईको हिम्मतलाई पनि मान्नुपर्छ, सबैजनाले सपोर्ट पनि गर्नुपर्छ है। अब सबैजना एक हुनैपर्छ, दुर्गा दाईलाई सपोर्ट गर्नुपर्छ। हुन त त्यत्रो सब गरिसकेपछि यिनीहरूले छोड्न त छोड्दैन त्यत्तिकै पनि। यो खातेहरूले दुर्गा दाईलाई पक्कै पनि केही न केही त गर्छ है, या त फेरि जेलमा हाल्छ, या त फेरि अथवा केही सजाय सुनाउला, अथवा गडम केही सुनाउला, तर हुन दिनुहुन्न है यो सब। सबैजना उठ्नुपर्छ। अब एकजुट हुने पालो आएको छ कसम होइन। बङ्गलादेशको भन्दा पनि अझ खराब गर्नुपर्छ क्या यिनीहरूको हालत। शेख हसिना छ नि, त्यो त इन्डिया भागेको थियो, शेख हसिना इन्डिया भागेको थियो है, तर यिनीहरूलाई इन्डिया त होइन कुनै देश भाग्न नि दिनुहुन्न, ठाउँको ठाउँ गोली हान्नुपर्छ खातेहरूलाई। साला खातेहरू देश चोर, विकासको नाममा देश चोर्या छ, खाछ, बस्या छ, सोझो साझो जनतालाई लुट्या छ खातेहरू, चोरहरू ठाउँको ठाउँमा। कसम मलाई गोली दिनुपर्छ, म त ठाउँको ठाउँ हानिदिन्छु क्या कसम, ठाउँको ठाउँ गोली हो, सिधै ठोक्नुपर्छ। अब पालो आएको छ अब यिनीहरूको, अब धेरै दिन चल्दैन यिनीहरूको शासन, गयो कुर्सी अब।